नेपाल टेलिकमको 5 अर्बको घोटालामा प्रधानमन्त्री बालेन शाहको नजर। ठेक्का प्रक्रियादेखि डेटा सुरक्षासम्मको छुट्टै जाँचबुझ कार्यदल गठन, भ्रष्टहरूको भागाभाग। हो दर्शकबिन, नेपाल टेलिकमको विवादित 5 अर्ब रुपैयाँ लागतको नयाँ बिलिङ प्रणाली खरिद प्रक्रियामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोझै हस्तक्षेप गरेपछि कम्पनीभित्र खैला बैला मचिएको छ। सामान्य प्रशासनिक परम्परा तोड्दै प्रधानमन्त्री कार्यालयले संचार मन्त्रालयलाई बोधार्थ मात्रै राखेर टेलिकमलाई सोझै पत्र पठाउँदै बिलिङ, जीआईएस र 4G प्रणालीका सम्पूर्ण खरिद अभिलेख, सम्झौता र डिजाइन आर्किटेक्चर माग गरेपछि उच्च अधिकारीहरूमा छटपटी सुरु भएको हो। चिनिया कम्पनी हुवावेलाई मात्रै योग्य ठहर्याएर ठेक्का दिन खोजिएको भन्दै विवादमा परेको यस प्रक्रियामा पूर्व सचिव मणिराम गेलालको समितिले सार्वजनिक खरिद ऐन उल्लङ्घन भएको निष्कर्ष निकालेको थियो। कोर नेटवर्क र बिलिङ एउटै कम्पनीलाई दिँदा डेटा सुरक्षामा जोखिम हुने प्राविधिकहरूको ठहर छ भने पुरानो नेटवर्क प्रणालीको मर्मत एएमसीमा भ्रष्टाचार भएको भन्दै अख्तियारले तत्कालीन प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। प्रधानमन्त्री कार्यालयले कागजात अध्ययन र अनुसन्धानका लागि छुट्टै कार्यदल नै बनाएर काम अगाडि बढाएपछि यो प्रकरणले नयाँ मोड लिने संकेत देखिएको छ।